निष्पक्ष खबर, सबैको साझा सधैँ ताजा। sajhapage.com।
राजविराजबाट काठमाडौँ आउँदै गरेको ना 6 ख 1467 नम्बरको बस त्रिशुली नदीमा खस्दा मृत्यु हुनेको संख्या 19 पुगेको छ। गोताखोर र प्रहरीले त्रिशुली नदीबाट अहिलेसम्म 19 जनाको शव झिकेका छन्। धादिङका प्रहरी प्रमुख एसपी ध्रुवराज राउतले मृतकको संख्या 19 पुगेको बताए। त्यस्तै दुर्घटनामा परेर 19 जना घाइते भएका छन्। घाइते मध्ये 2 जनाको अहिले काठमाडौँको राष्ट्रिय ट्रमा सेन्टरमा उपचार भइरहेको छ भने अन्य 14 जनालाई ट्रमा सेन्टरमा ल्याइँदै गरेको ट्रमा सेन्टरमा खटिएका प्रहरी नायब निरीक्षक वीरेन्द्र खनालले जानकारी दिएका छन्। मृतक मध्ये 9 पुरुष र 6 महिला र 4 बालबालिका रहेका छन्। मृत्यु भएका 19 मध्ये अहिलेसम्म 9 जनाको शनाखत भइसकेको प्रहरीले जनाएको छ। शनाखत भएका मृतक 9 मध्ये 7 जना सप्तरीका, 1 जना सिराहाका र 1 भारतीय नागरिक रहेका छन्। शनाखत भएकामा सप्तरीका नरेश मुखिया, सुशान्त चौधरी, रमानन्द यादव, सिम्मी कुमारी झा, सञ्चित कुमार झा, पार्वती चौधरी र आदित्य यादव रहेका छन् भने राजकपुर यादव सिराहा र भारत बिहारकी ममता देवी ठाकुर रहेको प्रहरीले जनाएको छ। दुर्घटनाका घाइते मध्ये अमान ठाकुर राजविराज सप्तरी, श्रवण कुमार ठाकुर राजविराज, उद्धव ठाकुर राजविराज, नीतिदिता चौधरी सप्तरी, सुगम चौधरी सप्तरी, सन्तोष चौधरी सप्तरी, दुर्गानन्द राय सप्तरी, सुशील यादव राजविराज, सुरेन्द्र कुमार यादव सप्तरी, दुर्गा चौधरी सप्तरी, अभिषेक चौधरी सप्तरी, दिवसकान्त चौधरी सिराहा, मनोज ठाकुर बिहार भारत, गणेश ठाकुर बिहार भारत, गौरी शङ्कर ठाकुर बिहार भारत र अभिषेक चौधरी बिहार भारतका हुन्। राजविराजबाट 15 जना यात्रु लिएर काठमाडौँका लागि हिँडेको बसले बीचमा छठ पर्व मानेर काठमाडौँ फर्किँदै गरेका यात्रुहरू थपेको बताइएको छ। बाटोमा कति यात्रु थपिए भन्ने यकिन हुन सकेको छैन, तर हेटौँडामा आइपुगेपछि बसले अर्को बसका यात्रु समेत हालेको थियो। भित्र नअटेर मानिसहरू छतमा समेत चढेको घाइते यात्रुले बताएको प्रहरीले जनाएको छ। काठमाडौँ आउँदै गरेको उक्त ना 6 ख 1467 नम्बरको बस शनिबार बिहान 5:30 बजे त्रिशुली नदीमा खसेको हो। बस नदीमा खसेको थाहा पाएपछि स्थानीय बासिन्दा र प्रहरी बिहानैदेखि उद्धारमा खटिएका छन्। घाइते यात्रुहरूले प्रहरीलाई दिएको जानकारी अनुसार तीव्र गतिका कारण चालकले नियन्त्रण गुमाउँदा बस दुर्घटना भएको हो। धादिङको घाटबेसीको मोडबाट बस नदीमा खसेको थियो। दर्शकवृन्द, भर्खरै मैले एउटा दुखद खबर तपाईलाई जानकारी गराएँ। आजै शनिबार बिहान राजविराजबाट काठमाडौँ आउँदै गरेको ना 6 ख 1467 नम्बरको बस आज बिहान 5:30 बजेतिर त्रिशुली नदीमा खसेको छ। उक्त बस नदीमा खस्दा 19 जनाको मृत्यु भएको छ। अत्याधिक लोड र तीव्र गतिका कारण बस त्रिशुली नदीमा खसेको घाइते यात्रुहरूले जानकारी दिएका छन्। कहिलेसम्म हामी नेपालीहरूले यस्तो दुर्दशा भोगिरहने? यात्रा गर्नुपर्छ, हामी सबैजना ठाउँमा पुग्नुपर्छ, तर त्यसो भन्दैमा यात्रु आफै पनि सचेत हुनुपर्छ। जबकि बसभित्र बस्ने ठाउँ छैन भने हामी बसको हुडमाथि चढेर पनि यात्रा गर्न पछि हट्दैनौँ। त्यस्तै भएको छ आज। त्यसको कारणले अकालमै हामी मृत्युलाई निम्ताइरहेका छौँ। दर्शकवृन्द, हामी यात्रुहरू पनि सचेत रहनुपर्छ र हाम्रो चालकहरू पनि एकदमै सचेत हुनुपर्छ, साथमा सचेत हुनुपर्छ बस व्यवसायीहरू, अनि मात्र यस्ता दुर्घटनाहरू हामी न्यूनीकरण गर्न सक्छौँ। यस्ता दुर्घटनाहरू न्यूनीकरण गर्नका लागि अन्य कुन कुन कुराहरूमा ध्यान दिनुपर्छ, तपाईको विचारमा कस्तो लाग्छ? कृपया आफ्नो विचार तलको कमेन्ट बक्समा दिनुहोला। साथै हाम्रा अन्य थुप्रै अपडेटहरू हेर्नको लागि हाम्रो यस युट्युब च्यानल साझा पेजलाई सब्स्क्राइब गर्न पनि नभुल्नुहोला। सब्स्क्राइब गर्नुहुने र हामीलाई निरन्तर माया गर्नुहुने तपाई सम्पूर्णलाई धेरै धेरै धन्यवाद दिन चाहन्छौँ।